आरजू देउबाकै हकमा भन्ने हो भने टिकापुर काण्ड, त्यो भुटान शरणार्थी काण्ड लगायतको उहाँको त काण्डै काण्ड छन् नि त। उहाँ 5 पटक 6 पटकसम्म प्रधानमन्त्री भएको मान्छे राम्रो उपचार गर्नलाई एउटा हस्पिटल बनाउन नसक्ने मान्छेलाई अब हामीले कसरी विश्वास गर्ने? ऊ उपचार गर्न गएको हो भनेर स्वच्छ हुनुहुन्थ्यो भने देशभित्र बस्नु पर्थ्यो। उहाँ डराएर भाग्नु भएको त भाग्नु भएको हो।
भाग्नु भयो।
यदि अपराध गरेको छैन भने भाग्दैन नि त। हिजो रवि लामिछानेमाथि जुन प्रतिवेदनमा क्लियरली रूपमा लेखिएको छैन, प्रतिवेदनका आधारमा मुद्दा चलाउने हो भने कम्पनी ऐन अन्तर्गत मुद्दा चल्छ, तर त्यसलाई उहाँहरूले नेपाल सरकारको तर्फबाट निर्णय गरेर फौजदारी मुद्दामा परिणत गरेर फौजदारी मुद्दा चलाएको कुरालाई प्रतिशोध किन देख्नु भएन? धुलो टकटक्याउनु पर्ने गरेर थन्काएर राखेका फाइलहरू छन्, त्यो फाइलहरू खोले हो सरकारले, अरू के पनि। पूर्व प्रधानमन्त्रीहरूलाई म्याद थप गर्न रोक लाउने सम्मानित सर्वोच्च अदालतले रवि लामिछानेको हकमा त्यो किन गर्न सक्नु भएन? त्यो प्रश्नवाचक चिन्हको रूपमा रहेको छ। कूटनीतिक नियोगहरूलाई हामीले दूरीमा राख्न नसकेको कारणले गर्दाखेरि कूटनीतिक नियोगहरू चाहिँ हिजोका पूर्व प्रधानमन्त्रीहरूका बेडसम्म पुगेका अवस्था थियो। कम्युनिस्ट अनि काङ्ग्रेसहरूमा चाहिँ एक अर्काले एक अर्कालाई खुइलाउनु पर्यो भने यो विदेशी हो, यो विदेशीबाट पालित पोषित हो भनेर आक्षेप लगाउने त्यस्तो खालको एउटा संस्कार र संस्कृतिबाट हुर्केर आउनुभएको होइन।
जीवी दाईले यो सरकार
ल्याउन सक्ने नसक्ने त्यो सरकारलाई सोध्ने कुरा, किन म सरकारको मान्छे होइन। हेर्नुहोस्, काङ्ग्रेसका साथीहरू गर्वले बीपीको नाम लिन्छन्, कसको नाम लिन्छन्, हो उहाँहरू आदरणीय पात्र हुनुहुन्छ, तर उहाँहरू सबैलाई ओझेलमा पार्ने पात्र र उदार पात्रको रूपमा आज दक्षिण एसियामा कोही पात्र खोजी गरिन्छ भने र त्यो कोही पात्र खोजी गर्दै गर्दा फेला पर्ने पात्रको रूपमा कसैलाई हेरिन्छ भने मैले चाहिँ रवि लामिछानेलाई लिन्छु। दक्षिण एसियामा यति फ्लेक्सिबल पात्र कोही भेट्नुहुन्छ भने रवि हो।
गान्धी भन्दा पनि माथि भनिदिनु भयो तपाईँले।
होइन, गान्धीजीले त स्वतन्त्रता सङ्ग्रामको लागि गरेको ऊ हो, उहाँले उदारता देखाउन भएका विषय केही केही विषयहरू छन्, तर उहाँले सत्ताका लागि उदारता देखाउनु भएको थिएन। तर या त सत्ता मोह नै त्यागेर आफ्नो पार्टी जसले 44 महिनासम्म निरन्तर सङ्घर्ष गरेर बनेको पार्टी, त्यो पार्टीलाई शुद्ध एकातिर राखेर त्यस पछाडि सबै पक्षसँग देशहितका लागि झुक्नु भएको छ नि त। हामीले पनि स्वीकारेका छौँ नि त त्यो विषय। त्यसले गर्दा यतिको उदार व्यक्ति चाहिँ दक्षिण एसियामा मैले चाहिँ अहिलेसम्म देखिनँ। त्यो भ्रष्टाचार, त्यो अनाचार, त्यो दुराचार, त्यो सबै कुराको नजिकबाट नागरिकले हेरिरहेका थिए र नागरिकले हामीलाई दिएको अभिमत त्यस उपरको कारवाहीको लागिको अभिमत दिएको हो। उहाँले त घरमा चाङ लाएर राख्नु भएको रहेछ नि त पैसा। जलेका नोट र ती टुक्रा नोटहरू पनि देख्नु पर्थ्यो होला, जुन नोटहरू चाहिँ नेपाल सरकारको तर्फबाट जफत गरेर लगिएका छन् र परीक्षणमा पनि पठाइएको अवस्था छ।
तपाईँहरूको यति बेला हाई अलर्टमा पूर्व प्रधानमन्त्रीहरू सबै छन्,
सार्वजनिक गर्न नमिल्ने गोप्य कुरा भएको एकातिर सम्मानित अदालतले छोड्नु भनेर आदेश दिएको होइन। अब म्याद थप, अब तिम्रो अनुसन्धानको कार्य पुरा भएको छ, अभियोजन गरिदेऊ भनेर भनेको हो।
म्याद थप नगर्नु।
मुद्दा चलाउने विषयमा गौरीबहादुर कार्कीको प्रतिवेदनलाई नै आधार मानियो भनेर जुन खालको भाष्य सिर्जना गरिएको छ यो गलत हो। 23 पछाडि 24 आएको हो भन्ने कुरा भुल्नु पनि भएन। देशको शासन सत्ता नागरिकका पक्षमा चल्नका निमित्त कस्तो खालको नीति निर्माण गर्नुपर्छ भन्ने जिम्मेवारी पनि ममा छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी संवाद गरिरहेका छौँ रासोपाका प्रभावशाली नेता, काभ्रे क्षेत्र नम्बर 1 बाट निर्वाचित भएर संसदभित्र प्रवेश गर्नुभएका मधु चौलागाईसँग, जो अधिवक्ता समेत हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
मैले जोडिहालेँ, ठ्याक्कै म त्यही प्रश्नमै सुरुवात गर्न चाहन्छु। आज जस्तो इन्टरपोल जारी भएको छ, एकपछि अर्को भिभिआइपीहरू केपी शर्मा ओली, रमेश लेखक, दीपक खड्का र नभन्दा फेरि दोस्रो प्रधानमन्त्री शेरबहादुर देउवा। के गर्दैछ रासोपाले, रासोपाको सरकारले, बालेन्द्र शाह नेतृत्वको यो सरकारले गर्न चाहिँ के खोजेको? यो नायक मुभीको रिभ्यू दिलाउन खोज्नु भएको हो नेपालमा?
अब यसलाई नायक मुभीको रिभ्यू त नभनौँ होइन, पूर्व प्रधानमन्त्रीज्यू र उहाँको धर्मपत्नी आरजू देउवाको विषयमा तपाईँले जोड्न खोज्नु भएको हो भने उहाँले गरेको आफू शासन सत्तामा हुँदै गर्दा नेपालको राज्य सत्तामा बसेर राज्यको ढुकुटीमाथि आफ्नो जुन खालको रजगज मच्याउनु भएको थियो, त्यो रजगजको कारणले उहाँहरूले गरेको कुकर्मको फलको रूपमा चाहिँ हामीले त्यो व्यथिति र त्यो अन्याय, त्यो अत्याचार, त्यो भ्रष्टाचार, त्यो अनाचार, त्यो दुराचार, त्यो सबै कुराको नजिकबाट नागरिकले हेरिरहेका थिए र नागरिकले हामीलाई दिएको अभिमत त्यस उपरको कारवाहीको लागि अभिमत दिएको हो। र सरकारले अहिले चालेको कदम त्यही नागरिकको अभिमतको आधारमा चालेको हो, किनभने उहाँहरू उप सम्मानित अदालतमा पनि केही मुद्दाहरू विचाराधीन छन् र केही मुद्दाहरूमा उहाँहरूका फाइलहरू बन्द भएर बसेका थिए, ती फाइलहरू खोलेर अहिले सरकारले रेड कर्नर नोटिस जारी गरेको भन्ने कुरा मैले पनि जानकारी पाएको छु। यद्यपि त्यसको अथेन्टिक के हो मलाई चाहिँ थाहा छैन, तर यदि सरकारले रेड कर्नर नोटिस जारी गरेको हो भने मलाई लाग्छ अदालतमा विचाराधीन भएका मुद्दाहरू र खुल्न बाँकी फाइलहरूको सवालमा पनि ती रेड कर्नर नोटिसहरू जारी भएको होला। किनभने रेड कर्नर नोटिस चाहिँ जारी हुने आधार थियो। किन थियो भने एउटै मात्रै हामीले हेर्न सक्छौँ, उहाँलाई सायद सम्पत्ति शुद्धिकरणमा पनि रेड कर्नर नोटिस जारी भएको जस्तो लाग्छ मलाई। उहाँले त घरमा चाङ लाएर राख्नु भएको रहेछ नि त पैसा। यद्यपि नेपाली काङ्ग्रेसका साथीहरू त्यो एआईले हो भनेर भन्नुहुन्छ होइन,
स्वयं उहाँले नै भन्नुभयो नि
उहाँ आफै एआईले हो भनेर भन्नुहुन्छ। उहाँ आफैले एआईले हो भन्दै गर्दा र अनि नेपाली काङ्ग्रेसका साथीहरूले बचाउ गर्नलाई एआईले हो भनेर भन्दै गर्दाखेरि त्यो रक्तमुछेल भएको नि एआईले हो अनि उपचार पनि एआईले गरिदिया हो भनेर भन्दै भए उनी त्यो उपचारको लागि किन हस्पिटलहरू धाउनु भएको हो? त्यो प्रश्न त उहाँहरूले नै त्यसको जवाफ दिनुहोला। यद्यपि सरकारले अहिले जुन कदम चालेको छ त्यो चाहिँ फौजदारी न्याय प्रणाली अन्तर्गत नै चालेको हो भन्ने लाग्छ।
सम्पत्ति शुद्धिकरणमा तपाईँहरूले ल्याउँदै हुनुहुन्छ उहाँहरूलाई, त्यही हो?
होइन, हामीले त के ल्याउनु, सरकारले ल्याउँदैछ भन्नुहोस् न।
तपाईँहरूकै सरकार हो।
होइन, हाम्रो सरकार यस्तो हुन्छ तपाईँको, हाम्रो सरकार भने कहिले सरकार र संसद भने अलग चिज हो कि। आजसम्म हाम्रो सरकार भनेर हामीले भन्यौँ, एउटा चाहिँ के हो भने हाम्रो समर्थनमा बनेको सरकार हो, जसको कारणले हामी सत्तापक्षी सांसद हौँ, त्यसमा विवाद छैन। यसको अर्थ फेरि सत्तापक्षी सांसद हुँदै गर्दा यदि सरकारले गलत गर्यो भनेर चुप लागेर बस्छन् भनेर हिजोको जस्तो भाष्य सिर्जना गर्न नखोजिदिनु होला। किनभने हामी हिजोको जस्तो गलतलाई गलत नभन्ने, सही नै भन्ने र अनि गलत हो भनेर भन्न पनि नसक्ने परिस्थितिका मान्छे हामी होइनौँ। हामी गलतलाई गलत नै भन्छौँ, सहीलाई सही नै भन्छौँ हामी।
तर देउवाजी जतिको सादगी जीवन बाँच्ने, उहाँ त स्वच्छ छविको, उहाँ त कुनै संलग्न हुनुहुन्न भन्ने कुराहरू बडो गर्छन् कङ्ग्रेसी साथीहरूले। त्यसलाई चाहिँ दुधको साक्षी बिरालो भने जस्तै चाहिँ नै हामीले देखेका थियौँ तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ए होइन देउवाजीको घरमा त पैसा जलेकै छैन, ए यो भन्नु भएको थियो। त्यस अर्थमा त्यतिको पवित्र मान्छेलाई पनि तपाईँहरूले रेड कर्नर नोटिस जारी गर्ने के गरेर भाग्नु भएको छ उहाँ?
होइन, उहाँ यसो उहाँहरूले पवित्र भनेर भन्दै गर्दाखेरि उहाँहरूले कम्तीमा पनि उहाँको घरमा जलेका नोट र ती टुक्रा नोटहरू पनि देख्नु पर्थ्यो होला, जुन नोटहरू चाहिँ नेपाल सरकारको तर्फबाट जफत गरेर लगिएका छन् र परीक्षणमा पनि पठाइएको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँको अहिले जे जसरी उहाँहरू ढाकछोप गर्न खोज्दै हुनुहुन्छ त्यसले फेरि उहाँलाई अन्तत्वगत्ता पुरानो परिस्थितिमा फर्काइदिन्छ। त्यस कारणले गर्दाखेरि मेरो अनुरोध उहाँहरूलाई पनि कहिलेकाहीँ त साँचो बोलिदिनुहोस् न, कहिलेकाहीँ साँचो बोल्नलाई तपाईँ किन हिचकिचाउनुहुन्छ? समाजले त अहिले साँचो खोजिरहेछ।
एउटा एउटा उपचार गर्न गएको व्यक्तिलाई तपाईँले इन्टरपोल लाएर तान्न खोज्दै हुनुहुन्छ,
होइन, उपचारको कुरा हेर्नुहोस्, उपचारको कुरा यो मुलुकमा 5 पटक 6 पटकसम्म प्रधानमन्त्री भएको मान्छे राम्रो उपचार गर्नलाई एउटा हस्पिटल बनाउन नसक्ने मान्छेलाई अब हामीले कसरी विश्वास गर्ने ऊ उपचार गर्न गएको हो भनेर?
बिरामी हुनुहुन्न उहाँ?
होइन, बिरामी हो भने यहीँ पनि त हस्पिटल थियो नि त, यहाँको हस्पिटलमा उपचार हुँदैन थियो भने सामान्य होइन।
होइन त सिङ्गापुरबाट उहाँ हङकङ जानुभयो।
सिङ्गापुरबाट हङकङ जानुभयो, हङकङबाट सायद बेलायत पनि जानुहुन्छ होला उहाँ, अब कता कता जानुहुन्छ उहाँहरूले, कता कता के के गर्नुभएको छ होइन, त्यसका लागि उहाँहरू जाने कुरा अलग कुरा हो। तर उपचार गर्ने कुरामा चाहिँ एउटा प्रधानमन्त्री, देशको प्रधानमन्त्री जसले 5 पटक 6 पटक यो देशको बागडोर सम्हाल्यो, अब त्यो मान्छेले एउटा राम्रो हस्पिटल बनाउन नसकेको कारणले उता गएको भनेर भन्ने कुरा त यो त मिथ्या हो नि त। किनभने हामीसँग त सरकारी हस्पिटलहरू छन्, त्यत्रो ट्रमा सेन्टर छ, उहाँ त्यही घाइतेकै लागि उपचार गर्न जानुभएको हो भने अरू कुरा हो भने उहाँलाई लागेको बराबरको रोग लाग्दा चाहिँ नागरिकलाई उपचार गर्न विदेश जानु नपर्ने, नागरिकले जान सक्ने अवस्था पनि नहुने, अनि उहाँलाई चाहिँ सामान्य रोग लाग्ने बित्तिकै विदेश जानुपर्ने परिस्थिति किन सृजना भयो भन्दा अहिले त्यो पनि अहिलेको परिस्थितिमा, अहिले त यदि उहाँ स्वच्छ हुनुहुन्थ्यो भने त देशभित्रै बस्नु पर्थ्यो क्या।
उहाँ फागुन 14 गते यहाँबाट जानुभयो,
उहाँ स्वच्छ हुनुहुन्थ्यो भने देशभित्र बस्नु पर्थ्यो, उहाँ डराएर भाग्नु भएको त हो, भाग्नु भएको
भाग्नु भयो, उपचारको लागि जानुभयो,
हो। त्यो तपाईँले भन्ने कुरा हो। अब उपचारका लागि जानुभयो होइन, उपचारका लागि जानुभएको हो भने त त्यहाँको सरकारी हस्पिटलमा उपचार गराएका कुराहरू अर्थात् प्राइभेट हस्पिटलमा उपचार गराएका कुराहरू लिएर आउनुहुन्छ होला नि त।
कङ्ग्रेसले भनेको हो।
मैले तपाईँको मिडिया मार्फत भन्दै उहाँहरूलाई सजिलो पनि बनाइदिएको छु, त्यो बनाएर लिएर आउनुहुन्छ होला नि त। हामी उपचारमा गएको हौँ भनेर उहाँले प्रमाणित त गर्नुपर्छ होला नि त, नागरिकका बिचमा चाहिँ देखाउनुपर्छ होला नि त, पारदर्शिता त हुन्छ।
अनि श्रीमान श्रीमती दुवैलाई तपाईँहरूले तान्ने अब जमर्को गरिसक्नु भएको छ।
होइन, नेपाल सरकारले रेड कर्नर नोटिस जारी गरेको हो भने ल्याउँछ, किनभने विदेश बसेर देशभित्र त्यस्ता खालका अपराधको अभियोग लागिसके पछाडि अभियोग लागेको व्यक्ति विदेशमा लुकेर बस्ने हो भने त्यो अभियोगको विषयमा छानबिन पनि हुन सक्दैन, त्यस अनुसन्धान नै हुन सक्दैन। त्यस कारणले अनुसन्धानको लागि भए पनि उहाँलाई देशभित्र ल्याउनुपर्छ। साँच्चै उहाँलाई मैले चाहिँ उहाँलाई एउटा हेर्नुहोस्, वृद्ध मान्छे पनि हो, नेपाल सरकारले रेड कर्नर नोटिस जारी गरेर ल्याउनलाई प्रयत्न गर्दै गर्दा उहाँ यदि स्वच्छ छविको मान्छे हो भने, उहाँले गल्ती गर्नु भएको छैन भने म चाहिँ आशा गर्छु उहाँ देश फर्कनुपर्छ, आफै आउनुपर्छ भन्छु म चाहिँ।
आफै आउनुहुन्छ। अहिले सुन्न बित्तिकै समाचार उहाँ सम्प्रेषण भइसकेको छ, उहाँले थाहा पाएपछि श्रीमान श्रीमती दुवैजना आउनु पर्यो।
हो, उहाँहरू आउनुपर्छ, देशभित्र आउनुपर्छ, अनुसन्धानलाई सहयोग गर्नुपर्छ। ल अनुसन्धानलाई म आएँ अनुसन्धान गर्नुहोस् भन्नुपर्छ। त्यसले चाहिँ के हुन्छ भन्दा एउटा कुनै व्यक्ति यदि अपराध गरेको छैन भने भाग्दैन नि त, ऊ त आफै आएको छ नि त भन्ने खालको भाष्य पनि सृजना हुन्छ। त्यसले एउटा राम्रो मेसेज पनि जान्छ।
कतै उहाँहरूलाई डर होला तपाईँले प्रतिशोध साध्ने हो कि, दुई तिहाईको दम्ब छ तपाईँहरू,
हामीले कहिले त्यो होइन, म अहिले जे कुरा भनिरहेको छु तपाईँले यहाँभित्र काहीँ प्रतिशोध देख्नु भएको छ, म त उहाँहरूको हितमा कुरा गरिरहेको छु।
दुई तिहाई छ तपाईँहरूसँग, जे पनि गर्न सक्नु होला भन्ने लाग्यो होला।
उहाँले गलत गर्नुभएको छैन भने होइन, उहाँले गलत गर्नुभएको छैन भने उहाँहरू त फर्केर आउँदा भयो नि त भने। प्रतिशोधको कुरा जहाँसम्म तपाईँले गर्नुभयो भने आजभोलि म आफै उपस्थित भइरहेको सदनमा पनि सुन्छु क्या प्रतिशोधका कुराहरू।
नेकपा एमाले भनिरहेको छ तपाईँले प्रतिशोध गर्नुभयो,
हिजो छानबिन समय हो, एमालेका साथीहरूले भन्नुहुन्छ, काङ्ग्रेसका साथीहरूले भन्नुहुन्छ प्रतिशोध साध्नुभयो भनेर भन्नुहुन्छ होइन। प्रतिवेदनका आधारमा मुद्दा चलाएर प्रतिशोध साधियो भनेर भनिन्छ। त्यही कुरालाई उहाँहरूले सम्झिनु पऱ्यो क्या। हिजो रवि लामिछानेमाथि जुन प्रतिवेदनमा क्लियरली रूपमा लेखिएको छैन, प्रतिवेदनका आधारमा मुद्दा चलाउने हो भने कम्पनी ऐन अन्तर्गत मुद्दा चल्छ, तर त्यसलाई उहाँहरूले नेपाल सरकारको तर्फबाट निर्णय गरेर फौजदारी मुद्दामा परिणत गरेर फौजदारी मुद्दा चलाएको कुरालाई प्रतिशोध किन देख्नु भएन? आज त उहाँहरूले यो देशमाथि गरेको व्यथितिको उप चलेको फौजदारी मुद्दालाई उहाँ प्रतिशोध भन्नुहुन्छ भने हिजो भन्न किन सक्नु भएन? हो, हाम्रो विमति हो, साँचो कुरा बोलिदिनुहोस् न भने क्या। हामी त भनिरहेछौँ त, मैले अघि नै भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि पक्राउनु पर्ने स्थिति जारी नहोस्। उहाँ यदि उहाँ स्वच्छ हुनुहुन्छ भने देश फर्कनुपर्छ, उहाँले अनुसन्धानलाई सहयोग गर्नुपर्छ भनेर हामी भनिरहेछौँ त। त्यो कुरा हिजो उहाँले भन्न सक्नुभयो भने, तिमीले गलत गर्यौ भनेर भन्न सक्नुभयो उहाँहरूले?
उहाँले भन्नुभयो तपाईँको सभापतिले ठगी गर्यो, त्यस अर्थमा चाहिँ समात्यौँ हामीले भनेर भन्नुभएको थियो।
होइन, ठगी गर्यो, सुन्नुहोस् न, हामी होइन ठगी गर्यो त्यस अर्थमा हामीले समात्या भन्नलाई, ठगी गर्नलाई त सहकारी ठगी गर्यो भनेर भन्नलाई त प्रमाण दिनु पऱ्यो नि त। खोइ त कहाँ हाल्नुभयो उहाँहरूले? आज उहाँहरूको होइन, उहाँले ए बाबा उहाँ आज स्वयं त्यो पार्टीको सभापति हुन्छ।
गगनजीले त्यत्रो प्रमाण छ भनेर देखाउनु भएको देख्नु भएन।
पार्टीको सभापति हुँदाखेरि सदनमा प्रश्न उठाउने साथीहरूले गगनजीसँग त्यो प्रमाण मागेर ल्याएर सदनमा पछारिदियो भयो नि त। हिजो उहाँहरूले त प्रतिशोध भन्दै गर्दा हामीसँग यी प्रमाणहरू थिए, त्यसकारण त प्रतिशोध थिएन, तर आज प्रमाण बिना उहाँलाई समातिएको छ भनेर यताको पनि उताको पनि दुवैतिरको कुरा लिएर आएर देखाइदियो भयो नि त सदनमा। हामीले त अझ हेर्नुहोस्, मैले त निर्वाचनमा जानुभन्दा अगाडि नै जब निर्वाचन घोषणा भयो तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूको बिचमा मैले त कतिसम्म अनुरोध गरेका थिएँ भने यदि मेरो पार्टी सभापतिले त्यस्तो गलत गरेको छ भने पार्टी सभापतिमाथि पनि कारवाही हुन्छ, जनताले कारवाही गर्छन्, निर्वाचनको माध्यमबाट कारवाही गर्छन्। तपाईँले केही नगरे पनि ल अदालतलाई बुझाउनु भएन, पर्चा छापेर तपाईँसँग भएको प्रमाण चाहिँ पर्चाको रूपमा छापेर बाँडिदिनुहोस् न भनेर मैले त्यो आह्वान पनि गरेको थियो नेपाली काङ्ग्रेससँग, तर उहाँहरूले त्यो पनि गर्न सक्नु भएन। भनेपछि हिजो आफूले गरेको प्रतिशोधलाई त्यो प्रतिशोध हो भनेर पनि भन्न नसक्ने, आज हिजो त्यो प्रतिशोध गर्दै गर्दा त्यो प्रतिशोध किन गरियो, त्यो प्रतिशोध चाहिँ गर्नुपर्ने के कारण परेको थियो उहाँहरूलाई भन्दा हिजो यो देशमा बसेर उहाँहरूले व्यथिति गर्नुभएको थियो, त्यो व्यथिति उजागर हुने भयो र हाम्रो जेल यात्रा हुने भयो भनेर प्रतिशोध साधिया थियो भनेर किन बिर्सिने भने क्या, किन बिर्सिने त्यो कुरोलाई?
तपाईँहरूको सभापतिले त्यतिखेर फाइल खोल्दै गर्दाखेरि यो सब काण्ड सुरु भएको भन्ने तपाईँहरूको ठम्यायो।
होइन, हाम्रो कुरा त्यही हो। हेर्नुहोस्, जब सभापतिले 25वटा फाइल खोल्छु भनेर भन्नुभयो, 25वटा फाइल खोल्छु भनेर भन्दै गर्दा तपाईँको गिरिबन्धु टी स्टेटदेखि लिएर त्यो तपाईँको चाहिँ आर्जु देउबाकै हकमा भन्ने हो भने टिकापुर काण्ड, त्यो भुटान शरणार्थी काण्ड लगायतको उहाँको त काण्डै काण्ड छन् नि त। ती काण्डहरू हेर्नुहोस् यस्तोसम्म गरिएको छ यो मुलुकमा। आज उहाँहरू ठुल्ठुलो स्वरले कराउनुहुन्छ, यत्रो 28-28 अर्ब रुपियाँ चाहिँ किन ऋण लिएको भनेर कराउनुहुन्छ नि उहाँहरू। हामीले त हेर्नुहोस् 28 अर्ब, 30 अर्ब, 50 अर्ब ऋण लिए पनि हामीले यो देश हितमा लाउनका लागि भनेर ऋण लिँदैछ नेपाल सरकारको तर्फबाट। आज नेपाल सरकारले ऋण लिँदैछ, तर उहाँहरूले त के गर्नुभयो भने मानिलिनुहोस् तपाईँको कहीँबाट ऋण ल्याउनु भयो भने 50% खर्च गर्नु, 50% हजम गर्नुभयो, जसको ज्वलन्त उदाहरण पोखरा विमानस्थल छ, जहाँ 28 अर्ब रुपियाँ ऋण ल्याएको 14 अर्ब रुपियाँ त उहाँहरूले खानुभयो नि त। त्यो विषय पनि त छानबिनको दायरामा आएर प्रतिवेदन नै बनेर बसेको छ।
हो,
भनेपछि ती विषयहरू ओझेलमा पर्ने गरेर उहाँहरू आज जे कुरा भन्दै हुनुहुन्छ त्यसो नभनिदिनुहोस् कृपया, साँचो कुरालाई साँचो भनिदिनुहोस्। तपाईँको नेतृत्वले गरेको गलत कुरालाई यो नेतृत्वले गलतै गरेको थियो, जसको कारण हामी यो नेतृत्वलाई बचाउने पक्षमा छैनौँ भनेर भनिदिनुहोस्, मेरो अनुरोध।
त्यसो भए मान्यज्यू, तपाईँहरूले आर्जुजीलाई यहाँ ल्याइसके पश्चात या प्रहरी प्रशासनले यहाँ ल्याइसके पश्चात इन्टरपोल मार्फत सम्पत्ति शुद्धिकरण त छँदैछ, अरू पनि मुद्दाहरू तपाईँहरूले लाउनुहुन्छ उहाँलाई, त्यही त देखियो कुरो।
होइन उहाँहरूको हामीले लाउने होइन, उहाँहरूको हकमा उहाँहरू छँदैखेरि प्रहरीले जाँचबुझ गरेर प्रतिवेदन बनाएर राखेको, तर उहाँहरूले त्यो धुलो टकटक्याउनु पर्ने गरेर थन्काएर राखेका फाइलहरू छन्, त्यो फाइलहरू खोले हो सरकारले, अरू के पनि होइन, उहाँहरूले बनाएको फाइल खोले हो क्या।
भनेको आरजुजी यहाँ आइसके पश्चात भुटानी शरणार्थी, टिकापुर सब खुल्छन्।
उहाँहरू सरकारमा कहिले को बस्यो म्युजिकल चेयरमा, कहिले को बस्यो म्युजिकल चेयरमा, त्यो चेयरमा बस्दै गर्दा त्यो चेयरबाट कसलाई कसरी कसले थुन्ने थुत्ने भनेर उहाँहरूले अभ्यास गर्दै गर्दा तयार गरिएका फाइलहरू छन्। तिनै फाइलभित्र उहाँहरूका कुकर्महरू छन्। तिनै कुकर्मका आधारमा आज ती कुकर्महरूलाई उजागर गर्नका निमित्त नेपाल सरकारको तर्फबाट चाहिँ यो रेड कर्नर नोटिस जारी भएको हो क्या।
तर उहाँहरूको त दाबी के छ भने आरजू देउवा राणा कहिले पनि कुनै कार्यकारीमा बस्नु भएन, उहाँले हस्ताक्षर गरिहाल्ने या उहाँको चाहिँ साइन चल्ने कुनै त्यस्तो कार्यक्रममा उहाँ संलग्न हुनुहुन्न, कसरी थुन्छ रासोपाले अहिलेको सरकारले हाम्री भाउजूलाई भनेर त कङ्ग्रेसले दाबी गरिरहेका छन्।
हो उहाँहरूले होइन, उहाँहरूले त्यो दाबी गर्दै गर्दाखेरि उहाँहरूले आरजू राणालाई तपाईँ आइदिनुहोस्, कसरी थुन्छ अनुसन्धान गर्न दिनुहोस् त, अनुसन्धानले देखिएन भने त उहाँ बाहिर बस्न पाइहाल्नुहुन्छ नि, अनुसन्धानबाट नै भाग्नुपर्ने चाहिँ किन परिस्थिति सिर्जना भयो भने
यत्रो लोकतन्त्र लिएर आएको पात्र देउवालाई तपाईँले
होइन। लोकतन्त्र लिएर आएको भनेर मोनोपोली गर्न छुट दिने हो र? जेनजी आन्दोलनले हामीलाई सदनमा पुर्यायो भनेर मोनोपोली गर्न हामीलाई छुट पाउने हो र? त्यो छुट पाउने हो र? नागरिकले त्यही अभिमत दिएर पठायो हुन् र हामीलाई? त्यो त होइन।
भनेको तपाईँहरूको यति बेला हाई अलर्टमा पूर्व प्रधानमन्त्रीहरू सबै छन्।
अब यो सार्वजनिक गर्न नमिल्ने गोप्य कुरा भएको एकातिर, अर्कोतिर सबै कुरा मैले जानकारी पनि पाउने कुरा रहेन। सँगसँगै मैले गोपनीयताको पनि शपथ खाएको मान्छे भए हुनाले मैले यो सार्वजनिक मिडियामा यस विषयमा चाहिँ धेरै कुरा बोल्न मिल्दैन।
हामीले आकलन चाहिँ गर्नु पर्यो। अब दुईजनाको नाम त आइसक्यो, दुईजना लगभग तानि नै सकिए, तेस्रो, चौथो, पाँचौँ, छैठौँ
होइन त्यो त होइन, त्यो तपाईँ पत्रकार होइन, त्यो पत्रकार मित्रहरूले आकलन गर्ने कुरा मेरो व्यक्तिगत विषय बनेन त्यो।
पतञ्जलि, सर्प पालन, त्यसै गरी चाहिँ नि गिरिबन्धु, टेरामक्स, वाइड बडी, एयरपोर्ट सब खुल्छ, क्यान्टोनमेन्ट।
होइन, त्यो विषय त भोलि नेपाल सरकारले गर्ने कुरा भयो, तपाईँहरूले अनुमान गर्ने कुरामा मेरो त्यो चाहिँ विषय प्राइभेट रूपमा परेन।
जस्तो कि यो विषयलाई हामीले भन्दै गर्दाखेरि तपाईँहरूले उहाँलाई जारी गरेको इन्टरपोल या उहाँलाई ल्याइसके पश्चात मुद्दा मामिला चल्ने आफ्नो ठाउँमा छँदैछ। तर एउटा फेरि विषय अर्को चर्चामा के छ भने पक्राउ नै गरेका पात्रलाई त छोड्नुपर्ने अवस्था आयो, या अब 2-3 दिनमा उहाँ रिहा हुँदै हुनुहुन्छ, म्याद थप नगर भनेर चाहिँ अदालतले परमादेश दिएको छ तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई। कतै यो सरकारले आलो काँचो काम त गरिरहेको छैन या अपरिपक्व काम त गरिरहेको छैन भन्ने चर्चा पनि छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
पहिलो कुरा, सम्मानित अदालतले गरेको निर्णयप्रति स्वच्छ टिप्पणी गरेर पाइन्छ। हेर्नुहोस्, आज म्याद थप गर्न पूर्व प्रधानमन्त्रीहरूलाई म्याद थप गर्न रोक लाउने सम्मानित सर्वोच्च अदालत र हाम्रा अन्य अदालतहरूले रवि लामिछानेको हकमा त्यो किन गर्न सक्नु भएन, त्यो प्रश्नवाचक चिन्हको रूपमा रहेको छ। यद्यपि यो विषयमा त्यो विचाराधीन भएको कारणले गर्दाखेरि म अरू धेरै कुरा बोलिनँ। नम्बर एक कुरा। नम्बर दुई कुरा, सम्मानित अदालतले छोड्नु भनेर आदेश दिएको होइन। अब म्याद थप, अब तिम्रो अनुसन्धानको कार्य पुरा भएको छ, अब म्याद थप गरेर थुन्ने काम नगर, अभियोजन गरिदेऊ भनेर भनेको हो।
म्याद थप नगर्नु,
अभियोजन गर्दै गर्दा सम्मानित सुरु अदालतबाट उहाँलाई पूर्वपक्षको लागि थुनामा राख्न नि सक्ने भयो, अनि धरोटी तारिकमा छोड्न पनि सक्ने भयो र उहाँलाई साधारण तारिकमा छोड्न सक्ने पनि भयो। अब कसरी त्यो मुद्दा त चल्ने भयो। उहाँहरूलाई रिहा गर्ने कुरामा चाहिँ रिहा हुने वा नहुने भन्ने कुराको पक्षमा चाहिँ अहिले सम्मानित सर्वोच्च अदालतले बोलेको होइन, किनभने समाजमा अहिले भाष्य सिर्जना गरिएको छ, उहाँहरूलाई अदालतले छोड्न आदेश दियो भनेर भनिएको छ। सम्मानित सर्वोच्च अदालतले छोड्न आदेश दिएको होइन, उहाँहरूलाई म्याद नथपा अभियोग चाहिँ लगाइदेऊ भनेर, चाँडै अभियोग लगाइदेऊ भनेर भन्या हो।
म्याद नथप।
त्यो चाँडै अभियोग लगाइदेऊ भनेर भन्न पनि किन सर्वोच्च अदालतलाई हतार भयो, के त्यस्तो परिस्थिति पर्यो त्यो अदालतले जान्ने कुरा रह्यो। तर अदालतले छोड्न भनेर भनेको होइन, छोड्ने वा नछोड्ने भनेको चाहिँ सुरु अदालतले हो। त्यो
कतै यो अभियोजन अलिक कमजोर परेको जस्तो लाग्छ तपाईँलाई? तपाईँ आफै कानुनको ज्ञाता हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, कानुनको तपाईँसँग लामो अनुभव छ, कानुनी प्रक्रियामा कानुन व्यवसायी भएर हिँडिरहेको, त्यस अर्थमा अलिक मुद्दा कमजोर भएको जस्तो लाग्छ?
होइन। अहिले मुद्दा आएकै छैन। हेर्नुहोस्, अनुसन्धान प्रतिवेदन के गयो त्यो हामीलाई थाहा हुने कुरो भएन। अनुसन्धान प्रतिवेदनको आधारमा अभियोजन हुन्छ, अभियोग के बन्दैछ त्यो पनि हामीलाई थाहा छैन।
अहिले नै अनुसन्धान पनि कमजोर भयो, अभियोजन पनि कमजोर भयो भनेर म के आधारमा भन्नु त्यो? किनभने म त कानुनको मान्छे, मैले हेर्ने भने त प्रतिवेदनले के दियो, त्यसपछि अभियोजनमा के के कुराहरू अभियोजन गरियो, अभियोजनमा कुन कुन कानुनहरूलाई समातियो, के के बागदाबी लियो, त्यो कुरा नहेरिकन मैले अहिले त्यो हल्का रूपमा चाहिँ यदि टिप्पणी गरेँ भने त्यो कानुनका लागि पनि स्वीकार्य विषय हुँदैन।
त्यही त, अब जस्तो कि प्रतिवेदनलाई आधार मानिएको छ यति बेलासम्मको हामीले अवस्था बुझ्ने हो भने प्रतिवेदनलाई आधार मानियो। प्रतिवेदनले गरेको सिफारिसलाई टेकेर 16 घन्टा पुग्दा नपुग्दै सुदनजी गृह मन्त्रालयमा आइसके पश्चात कर्यापझ्याप पारियो गृहमन्त्री र प्रधानमन्त्रीलाई। त्यस अर्थमा त्यो प्रतिवेदन नै इनफ थियो त? गौरीबहादुर कार्कीले दिएको प्रतिवेदन मात्र इनफ छ त्यो मुद्दालाई स्ट्रङ बनाउन?
होइन, मुद्दा चलाउने विषयमा गौरीबहादुर कार्कीको प्रतिवेदनलाई नै आधार मानियो भनेर जुन खालको भाष्य सिर्जना गरिएको छ यो गलत हो। त्यो प्रतिवेदनलाई एउटा सहायक आधारको रूपमा मात्रै लिएको हो, तर मुद्दा चलाउनका निमित्त पीडितहरूको तर्फबाट परेको जाहेरीलाई नै आधार लिएको छ। जाहेरीको आधारमा नै यो अहिले चाहिँ अब गरिएको अनुसन्धान गरिएको हो। अब जाहेरीका आधारमा गरिएको अनुसन्धान भए हुनाले अब प्रतिवेदन कसरी आउँछ त्यो हेर्न बाँकी नै छ, अभियोजन हुन बाँकी छ। अभियोजन आएपछि हेरौँला के रहेछ त्यो विषयमा। तर अहिले हामी जो भनिरहेछौँ गौरीबहादुर आयोगको प्रतिवेदनकै आधारमा अनुसन्धान गरियो भनेर भन्ने कुरा चाहिँ मिथ्या हो, किनभने त्यसलाई सहायक आधारको रूपमा लिएको छ, तर मुख्य आधार भनेको चाहिँ जाहेरी दरखास्त हो जो पीडितहरूले दिनुभएको छ।
यो दफा 181 दफा 182 सिफारिस गरिएको छ, यसले फौजदारीलाई चाहिँ आकर्षण गर्छ, फौजदारी हो भनेर देखाउँछ। यो दफाहरू उप नै या यो सिफारिस उप नै तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीको आपत्ति छ, पार्टीकै आपत्ति छ। एमाले र कङ्ग्रेस त तपाईँहरूमाथि यति बेला प्रतिशोध भयो भनेर भन्ने रहेको छ। यो वास्तवमा दफा 181 र 82 नै लाउनु पर्ने अवस्था थियो।
होइन, यसो प्रतिवेदनले दफा 81 र 82 बमोजिम कारवाही हुन भनेर सिफारिस गर्यो र अनुसन्धानबाट दफा 81 र 82 नलाग्ने अवस्था आयो भने अनुसन्धानबाट देखिएको प्रतिवेदनको आधारमा अभियोजन गर्ने पक्षले त छुट्टै फेरि मागदाबी लिएर अभियोजन गर्न सक्छ नि त। भने अहिले नै सडकमा गएर दफा 81 र 82 नै प्रतिवेदन लेखियो, त्यही नै ठहर हुन्छ, भोलि त्यही दफा आकर्षित हुन्छ भनेर अहिले नै अनुमान गरेर यत्रो रोइलो गर्नुपर्ने चाहिँ के जरुरी भने क्या? अभियोग आउन त दिनुहोस् न कम्तीमा।
12 गते ठुलो विरोध हुँदैछ तपाईँहरूको विरुद्ध, थाहा छ नि, नेकपा एमाले सर्कुलर जारी गरेको छ।
होइन, त्यो यस्तो छ, त्यो चाहिँ अब एउटा पार्टीले, राष्ट्रिय पार्टी, त्यो पनि राष्ट्रिय पार्टीले विरोध गर्ने कुरा, एउटा सामान्य नागरिकले पनि विरोध गर्ने कुरा हाम्रो संवैधानिक राइटभित्र पर्छ। अब त्यो संवैधानिक राइटभित्रको विरोधको विषयमा त मैले के भन्ने र तपाईँहरूसँग?
त्यतिखेर तपाईँहरूको सरकारले, तपाईँहरूको समर्थित सरकार बालेन्द्र शाहको सरकारले यदि कुनै पनि किसिमको एक्सटर्नल फोर्स प्रयोग गर्नुपर्ने अवस्था आयो भने त्यसपछि के हुन सक्छ?
त्यो सरकारको पाटोको कुरो हो। हामी व्यवस्थापिकातर्फका भएको कारणले गर्दाखेरि हामीलाई त्यो विषयले, सरकारले गरेका विषयले हामीलाई छुँदैन।
24 गतेको घटनालाई नजरअन्दाज गरिएको हो कि के हो?
होइन, सबभन्दा पहिलो कुरा हामीले त्यो हेरियो हेरिएन भनेर भन्नुभन्दा पहिला अगाडि के बुझ्नु पर्यो सबैले भने, न्याय पाउने हक सबभन्दा पहिला पीडितको हुन्छ र यो 23 र 24 को घटनाको विषयलाई जोड्नुभन्दा पहिला 23 पछाडि 24 आएको हो भन्ने कुरा भुल्नु पनि भएन। 23 गते अबोध बालबालिकाहरूमाथि टाउकोमा र छातीमा ताकी ताकी गोली हानेर बगेको रगत आज शहीदको आमाको आँसुबाट आँसु बनेर बगिरहेको छ। त्यसकारणले त्यो 23 गतेबाट पीडित त को हो भन्दा त्यो शहीदको आमाहरू हो नि त, जसले आज जाहेरी दिनुभएको छ, उहाँहरू पीडित हो। त्यसकारणले त्यो न्याय पाउने हक चाहिँ पहिलो हक कसको हो भन्दा पीडितको हो, शहीदको आमाहरूको हो। अब त्यो घटनालाई 24 गतेको घटनालाई चाहिँ के गर्नुहुन्छ भनेर भन्नुभन्दा पहिला 24 गतेको घटना निम्त्याउनको निमित्त भूमिका कसले खेल्यो, त्यो 24 गते त्यो 23 गते र 24 गतेको घटना सिरियल्ली रूपमा उहाँहरूले गरेको यो देशमाथिको जुन घटनाक्रमहरू थियो, देश दोहन गर्ने घटनाक्रमहरू थियो, नागरिकमाथि शोषण गर्ने र दमन गर्ने घटनाक्रमहरू थियो, त्यसले जन्माएको दिन होला नि त
एक्सनको रियाक्सन हो।
त्यो दिन होला नि त त्यो। त्यस कारणले गर्दाखेरि उहाँ त्यसलाई 23लाई मात्रै हेर्ने र 24लाई मात्रै हेर्ने कुरा पनि हुँदैन, एउटा कुरो। दोस्रो कुरो 24को घटनाको विषय चाहिँ 24 गतेको घटनामा हेर्नुहोस्, यहाँ फौजदारी न्याय प्रणालीमा के हुन्छ भने पीडितले नै अनुसन्धान गर्न पाउँदैन। हेर्नुहोस्, 24 गतेको घटनामा नेपाल प्रहरी आफै पीडित छ। म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। नेपाल प्रहरीको जवान जसलाई सडकमा मारिएको छ, नेपाल प्रहरी जो आफै असुरक्षित छ, नेपाल
मारे हो, जसको कपडा उतारेर दौडाइएको छ,
प्रहरी जसको वर्दी उतारिएको छ, नेपाल प्रहरी जसको वासस्थानबाट खेदिएको छ, ऊ आफै पीडित छ। आफै पीडित भएको नेपाल प्रहरीले पीडकका रूपमा रहेका आन्दोलनकारी उप अनुसन्धान गर्न सक्दैन, किनभने अनुसन्धान गर्ने निकाय छुट्टै हुनुपर्छ त्यो विषयमा। त्यसका पीडित आफैले अनुसन्धान गर्ने, आफैले प्रतिवेदन दिने अनि आफैले अभियोजन गर्ने भन्ने कुरो यो संसारमा काहीँ पनि हुँदैन। त्यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन्छ।
तर पक्राउ त परे हजारजना।
होइन, पक्राउ गरियो यो विषय अब अदालतले विचार गर्नुपर्ने कुरा हो क्या। यो विषय चाहिँ यो तिमी जो पीडित हौ त्यसैले अनुसन्धान गरेर यो मुद्दा लिएर आयो, त्यस कारणले गर्दाखेरि यो पीडितले नै लिएर आएको मुद्दा चाहिँ प्राकृतिक न्यायको सिद्धान्त विपरीत भयो भनेर बोल्नु पर्थ्यो होला जस्तो लाग्छ मलाई। किनभने हामीले अहिलेसम्म गरेको प्र्याक्टिस र प्राकृतिक न्यायको सिद्धान्तको संसारभरको प्र्याक्टिस नै त्यही नै हो।
भनेको 24 गते पक्राउ परेका पात्रहरूलाई गलत ढङ्गबाट पक्राउ गरियो।
त्यसले गर्दाखेरि हामीले चाहिँ कम्तीमा पनि ती विषयहरूलाई नहेरिकन हामीले प्राकृतिक न्यायको सिद्धान्त विपरीत गरिएका मुद्दाहरूको विषयमा अहिले बोल्यौँ भने त्यो प्राकृतिक न्यायको सिद्धान्त विपरीत हुन्छ भन्ने लाग्छ मलाई।
24 गतेका पात्रहरूलाई पक्राउ नगर्नु पर्थ्यो, त्यही भन्नुभयो।
होइन, पक्राउ नगर्नु पर्थ्यो भनेर मैले भन्न खोजेँ होइन। मैले इङ्गित गरेको विषय चाहिँ त्यो अनुसन्धान गर्ने निकाय चाहिँ प्रहरी हुनु हुँदैन थियो भन्ने हो।
अब यो सरकारको अलिकति गतिविधिलाई पनि हामीले हेर्दैछौँ, निहाल्दैछौँ। यो सरकारको गतिविधि तपाईँ अब मान्य भएर हेर्दै गर्दा, भित्र सदनमा रहेर बोल्दै गर्दा, सुन्दै गर्दा के देख्नुहुन्छ? कतिको चाहिँ यो फ्रुटफुल छ, कतिको चाहिँ एक्सन ओरिएन्टेड या भनौँ एउटा भिजन ओरिएन्टेड छ जस्तो लाग्छ तपाईँलाई यो सरकार?
होइन, अब यस्तो छ, अहिले सरकार भर्खर गठन भएको छ, उसले आफ्ना काम कारबाहीहरूलाई बिस्तारै अगाडि बढाइरहेछ। अब अहिले नै यसको भिजन यो हो, यो भिजन क्लियर भयो या यो भिजन क्लियर भएन, यसले बनाएका योजनाहरू जनताका हितमा छन् वा देशको हितमा छ वा छैन भन्नका लागि अहिले भर्खरै भन्ने बेला अलि भएको छैन कि, किनभने एउटा भर्खर यो त बच्चाको रूपमा छ, यो सरकार शिशु अवस्थामा छ, यसले एउटा जवानी प्राप्त गरिसकेको छैन।
शिशु अवस्थामा छ,
सत्ताको विषयमा चाहिँ जवानी प्राप्त त्यतिखेर हुँदो रहेछ, 100 दिन पुरा गरे पछाडि जवानी प्राप्त भएको भन्ने खालको एउटा भाष्य हुँदो रहेछ।
हनीमुन पिरियड सकियोस् पहिला,
अब त्यो हनीमुन भन्ने या के भन्ने, जे मुन भने पनि अब हनीमुन भन्दा पनि यो चाहिँ चम्किलो मुनको रूपमा आइदियो हुन्थ्यो भन्ने हाम्रो सदीक्षा हो। कसरी आउँछ सरकारको हेरौँ, भले अब हामीले समर्थन गरेको सरकार हो, हामीले आशा गरेका छौँ राम्रै हुन्छ भन्ने कुरा। यदि आशा गरे बमोजिम काम भएन भने त 100 दिन पछाडि फेरि हामी पनि विचार गर्ने पक्षमा पुगिहाल्छौँ नि।
भनेको पार्टीभित्रै पनि विरोध हुन्छ,
होइन, विरोध हुन्छ होइन, हामी पार्टीभित्रैबाट पनि त फेरबदल गर्न सक्छौँ नि, किन त्यो म्यान्डेट त होइन, त्यो म्यान्डेट सरकारले दिएको छ र हाम्रो यो सरकार गठन हुँदै गर्दा हाम्रो आदरणीय पार्टी सभापतिज्यूले भन्नुभएको छ यो सरकार र यो सरकारमा जाने मान्छेहरू नै स्थायी हुन्, अहिले 5 वर्षकै लागि उहाँहरू नै हो भनेर तपाईँहरूले नसम्झिनु होला, किनभने उहाँहरूको पर्फर्मेन्सको आधारमा उहाँहरूको फेरबदल पनि हुनसक्छ भनेर उहाँहरूले पहिले सङ्केत गरिसक्नु भएको छ हाम्रो आदरणीय पार्टी सभापतिज्यूले।
त्यतिको लोकतान्त्रिक छ रास्वपा, राइट टु रिकल युज हुन सक्छ।
त्यसले गर्दाखेरि यो विषयमा हामी त्यति धेरै जो साथीहरू जानुभएको छ अब्बल जानुभएको छ, जो साथीहरू जानुभएको छ उहाँहरूले राम्रो काम गर्नुहुन्छ भनेर हामी आश गरौँ होइन। अब हाम्रो आशमा तुषारापात हुने काम भयो र जनताले प्रश्न उठाउने स्थिति रह्यो भने त फेरबदल गर्नुको विकल्प हुँदैन।
बालेन्द्र शाह, बालेन युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ, यद्यपि कम बोल्नुहुन्छ, अन्तर्मुखी हुनुहुन्छ, तर एउटा काम उहाँले फेरि गरेर चाहिँ भनौँ भने त्यसलाई चाहिँ चर्चा या मान्छेले मन पराएर पनि रहेका छन्। यो राजदूतहरूलाई आज मात्रै सामूहिक भेट गर्नुभयो। राजदूतहरूसँग त एकल भेटघाट गर्ने प्रचलन थियो, कहिले मर्निङ वाक, कहिले कहाँ। यो विषयलाई चाहिँ जुन सामूहिक तरिकाले भेट गरिएको छ नि, यसले हाम्रो परराष्ट्र नीति कतातिर जान्छ, यो रास्वपाको अबको जियोपोलिटिकल सिनारियो कस्तो रहन्छ भन्ने देखिन्छ, ठ्याक्कै भन्नु।
होइन, यसलाई यसरी बुझौँ न, हामीले हिजो हाम्रो परराष्ट्र नीति अनि कूटनैतिक नियोगहरूसँग गर्नुपर्ने व्यवहार हिजो चाहिँ कस्तो थियो भने कूटनीतिक नियोगहरूलाई हामीले दूरीमा राख्न नसकेको कारणले गर्दाखेरि कूटनीतिक नियोगहरू चाहिँ हिजोका पूर्व प्रधानमन्त्रीहरूका बेडसम्म पुगेका अवस्था थियो।
त्यसबाट सजग हुनका लागि, त्यसबाट सजग भएर सायद हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सामूहिक भेटघाट गर्नुभएको भन्ने मलाई लाग्छ। त्यसभित्रको अन्तर्क्रिया के हो त्यो त मलाई पनि सबै जानकारी हुने विषय भएन। मैले अनुमान गर्ने विषय चाहिँ के हो भने एक्ला एक्लै भेट्ने र कानेखुसी गर्ने जुन खालको परिस्थिति थियो हिजो, त्यसलाई अन्त्य गर्नुपर्छ र जे कुरा हुन्छ सामूहिक रूपमा हुनुपर्छ, जे कुरा हुन्छ ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्ने लागेर सायद सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो गर्नुभएको होला भन्ने लाग्छ मलाई।
रासोपाको झुकाव कता रहन्छ परराष्ट्र नीतिलाई हेर्दा?
होइन, परराष्ट्र नीतिमा हाम्रो रासोपाको भन्ने परराष्ट्र नीति हुँदैन। हेर्नुहोस्, पार्टीको परराष्ट्र नीति संसारमा कहीँ पनि हुँदैन।
यो सरकारको भनौँ,
होइन, देशको परराष्ट्र नीति हुन्छ। देशको परराष्ट्र नीति त होइन, देशको परराष्ट्र नीति त पञ्चशीलतामा आधारित हुन्छ भनेर भनेकै छ।
तपाईँहरूकै सरकार हो, रासोपाको सरकार हो, दुई तिहाईको सरकार हो।
त्यो पञ्चशीलतामा आधारित हुने परराष्ट्र नीतिलाई नै अङ्गीकार गरेर जाने हामी भनेर हामीले यसभन्दा अगाडि नै घोषणा गरिसकेका छौँ। किनभने त्यो राष्ट्रको परराष्ट्र नीति हो, पार्टीले आफ्नो परराष्ट्र नीति बनाउँदैन। परराष्ट्र नीतिमा धारणा राख्न सक्छ, यस्तो परराष्ट्र नीति हुनुपर्छ भनेर धारणा राख्न सक्छ। पार्टीको इन्डिभिजुअल परराष्ट्र नीति हुँदैन। जसले हिजो बनाउनु भयो त्यही कारणले हामीलाई चाहिँ हाम्रा हिजो विगतमा सत्तासीन पार्टीहरूका नेताहरू अनि सत्तासीन व्यक्तिहरूका घर घरमा पुग्ने, सत्तासीन व्यक्तिहरू जो सत्तामा बस्नुभएको थियो, जसले सरकारको बागडोर लिनुभएको थियो, उहाँहरूको बेडसम्म पुग्ने परिस्थिति सिर्जना भएको थियो नि त। अब त्यसबाट कट्ने हो भने त हामीले परराष्ट्र नीति त राष्ट्रको परराष्ट्र नीति बनाउनुपर्छ भन्ने लाग्छ हामीलाई।
तर नेकपा एमालेका संसदीय दलका नेताले भन्नुभयो रासोपाको सरकार, अहिलेको सरकार एक देशमुखी छ है। बारबारा फाउन्डेसनको नाम लिनुभयो उहाँले, पश्चिमा देशको नाम लिनुभयो उहाँले। त्यस अर्थमा यो एआई अल्गोरिदमले बनाएको सरकार भन्नुभयो। तपाईँको परराष्ट्र नीति त्योभन्दा माथि उठ्न सक्छ भनेर गम्भीर प्रश्न उहाँले उठाउनु भएको छ।
होइन, अब यसो हो, सबभन्दा पहिलो कुरा त उहाँहरूसँग मैले 50 देखिको हिस्ट्री, अझ यो त 36 सालदेखि नै त्यो खालको चलेर आएर रहेछ होइन। कम्युनिस्ट अनि काङ्ग्रेसहरूमा चाहिँ एक अर्काले एक अर्कालाई खुइलाउनु पर्यो भने हिजोका दिनहरूमा पनि यो विदेशी हो, यो विदेशीबाट पालित पोषित हो भनेर आक्षेप लगाउने त्यस्तो खालको एउटा संस्कार र संस्कृतिबाट हुर्केर आउनुभएको र त्यही नै शिक्षा दीक्षा लिएर आउनुभएका पार्टीका साथीहरूले अरूलाई पनि त्यही नै देख्नु चाहिँ के हो भन्दा, तब हामीले पढ्थ्यौँ कि पहिला माध्यमिक शिक्षा लिँदै गर्दाखेरि बिरालाको आँखा राति किन टल्कन्छ, हाम्रो आँखा किन टल्कँदैन भन्दै गर्दा त्यहाँ सोलुसन के दिएको थियो भने बिरालाको आँखाको हेराइको एङ्गल र तिम्रो आँखाको हेराइको एङ्गल मिल्यो भने तिम्रो आँखा पनि टल्कन्छ। बिरालाको आँखा राति किन टल्कन्छ भन्दा उसको हेराइको आँखाको त्यो एङ्गलको कारणले टल्कन्छ भनेर भन्दै गर्दा मैले जोड्न खोजेको विषय कहाँ हो भने उहाँहरूको हेराइको एङ्गल नै सधैँभरि सबैलाई विदेशी देख्ने, सबै विदेशबाट सञ्चालित भएको देख्ने अनि त्यही कुरा अभिव्यक्ति गर्ने उहाँहरूको त्यो संस्कार संस्कृति र हेराइ त्यो भएको कारणले, त्यो दृष्टिकोण नै त्यही भएको कारणले हो भन्ने मलाई लाग्छ।
विदेशी दलाल भनिहाल्ने। अब यो यत्तिको एक्सन ओरिएन्टेड सरकार, दुई तिहाईको सरकार, मान्छेले लोकप्रिय तरिकाले मानिरहेका छन्, सम्मान गरिरहेका छन्। तपाईँको पार्टी सभापतिको चर्चा छ, बालेन्द्रजीको चर्चा छ, समग्र राष्ट्रपाकै चर्चा छ। र अर्को विषय, यतिको एक्सन गरिरहेको सरकारले जीवी राईलाई चाहिँ पक्रन्छ कि पक्रदैन भन्ने चर्चा पनि छ। किनकि तपाईँहरूको सभापतिलाई त्यो चिसो छेडी पछाडि जानुपर्ने बाध्यता त कतै न कतै जीवी राईको कारणले आयो। उहाँकै कारणले गर्दाखेरि तपाईँको सभापतिमाथि गम्भीर प्रश्न उठेको छ। अब यसबाट चाहिँ यहाँहरूको सभापतिले कहिले उन्मुक्ति पाउने हो, अर्थात् जीवी राईलाई कहिले ल्याउने हो? जीवी राईको हकमा इन्टरपोल लागू हुन्छ?
अब हामीले हेर्नुहोस्, कसैको हकमा लागू गर्ने कसैको हकमा लागू नगर्ने भन्ने कुरा त हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा सरकारले उसको हकमा पनि रेड कर्नर नोटिस यसभन्दा अगाडि नै जारी भएको छ, त्यसलाई लागू गर्नुपर्छ भन्ने पक्षमा छु म चाहिँ। हेर्नुहोस् होइन, त्यसले गर्दा होइन ल्याउन सक्ने नसक्ने त्यो सरकारलाई सोध्ने कुरा, किन म सरकारको मान्छे होइन।
ल्याउन सक्छ जीवी राईलाई यो सरकारले?
हेर्नुहोस्, म सरकार समर्थित पार्टीको एउटा सांसद मात्रै हो। मैले समर्थन गरेको प्रधानमन्त्री बनाएको छ सरकार। मैले अघि नै भने सरकार छुट्टै हो, संसद छुट्टै हो, किन एउटा राज्यका तिनवटा अङ्गहरू हुन्छन्, त्यो तिनवटा अङ्गमध्येको एउटा अङ्ग हुँ म। जसको कारणले गर्दाखेरि कार्यकारीले के गर्छ भन्ने विषय चाहिँ मैले जान्ने कुरा भएन, त्यो कार्यकारीले जान्ने कुरा हो।
होइन मान्यज्यू, त्यो त हो, तपाईँ व्यवस्थापिकाको पाटो हो, त्यो हामी मान्छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण विषय तपाईँ कानुन व्यवसायी पनि हो, कानुनको अध्यापन अध्ययन गरिराखेका एउटा असल पात्र पनि हो। सँगसँगै रविजीको मुद्दा मामिला पैरवी बहसमा त तपाईँले बडो नजिकबाट रहेर काम गर्नुभएको छ। त्यस अर्थमा त यो विषय तपाईँले बढी जान्नुहुन्छ, बुझ्नुहुन्छ, यो विषय सोध्न लायकको पात्र तपाईँ हुनुहुन्छ।
होइन, मैले अघि नै भने तपाईँलाई यो कुरो, म जस्तै गरेर हिजो त्यो व्यवस्थापिकाका रूपमा सम्मानित संसदमा उपस्थित भएका साथीहरूले बनाएको कानुन हो र त्यही कानुनलाई अहिले पनि त्यो कानुन जीवित छ। त्यही कानुनलाई लागू गर्ने काम चाहिँ कार्यान्वयन गर्ने काम सरकारले गर्ने हो। कार्यान्वयन यदि उसले गर्दैन भने व्याख्या गर्ने काम चाहिँ अदालतको हो। त्यस कारणले गर्दाखेरि मौजुदा कानुनलाई कार्यान्वयन गर्ने कुरा सरकारको भए हुनाले सरकारले कार्यान्वयन गर्छ गर्दैन भन्ने विषय मलाई भन्दा त्यो सरकार र सरकार सम्मिलित व्यक्तिहरूलाई सोधिदिनु भए ठिक हुन्थ्यो भन्ने लाग्छ मलाई।
तर एकजना सांसदले त बडो गम्भीर विषय उठान गर्नुभयो नि त, जीवी राई जिउँदो छन् भने हामी ल्याउँछौँ। तपाईँकै सांसद
अब होइन, हाम्रै सांसदले भन्नुभयो भन्ने कुरा चाहिँ अब हेर्नुहोस् के सिक्वेन्समा गएर उहाँले त्यो भन्नुभयो मलाई थाहा छैन। उहाँले भनेको विषयको जवाफ मैले कसरी दिने भने कि फेरि, किन उहाँ होइन उहाँको बाणी उहाँ र ममा एउटै उता होइन।
उहाँ जीवित हुनुहुन्छ या हुनुहुन्न भन्ने कुरा हो।
किन म एउटा उखान छ नि तपाईँको, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन् नि, हाम्रा टाउका फरक छन्। अब उहाँको टाउकोले के देखाएको छ, उहाँले के सोचेर त्यो भन्नुभएको छ, त्यो कुरो त उहाँले जान्ने कुरा हो होइन, मैले भन्ने कुरा त मैले जान्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब तपाईँले जोड्न खोज्नु भएको हाम्रो पुकार बमजीले भनेको कुरालाई होला होइन, पुकार बमजीले के भन्नुभएको छ मैले त्यो कुरा पनि सुनेको छैन।
जी,
नसुनेको कुरा मैले अहिले तपाईँलाई सुन्दै नसुनेको कुरामा ल यसो भनेको थियो नि त त्यहाँ भनेर ल्याएर जोड्ने कुरा पनि भएन होइन। त्यस कारणले उहाँले के अर्थमा के सिक्वेन्समा त्यो कुरा भन्नुभयो त्यो कुरा मलाई थाहा हुने कुरा भएन।
जे होस् जीवी राईलाई तपाईँहरूले खोजेर ल्याउनुहुन्छ, आकाश पताल जमिन जहाँबाट भए पनि
होइन, हामीले खोजेर ल्याउने होइन, मैले फेरि पनि भने हामीले खोजेर ल्याउने होइन, सरकारको जिम्मेवारी हो, सरकारको विषय हो त्यो, सरकारको विषय।
सरकारले खोजेर लिएर आउँछ, तपाईँले त्यसमा बल पुर्याउनुहुन्छ,
हामीले बल पुर्याउन नि सक्दैनौँ त्यसमा,
आवाज उठाउनुहुन्न।
हामीले होइन, हामीले बल पुर्याउन नि सक्दैनौँ।
तपाईँको सभापतिलाई चोख्याउनको लागि तपाईँले आवाज उठाउनुहुन्न।
हामीले होइन आवाज उठाउने कुरामा सदनमा त्यो विषयमा आवाज उठाउनु पर्ने परिस्थिति रहेछ, त्यो आवाज उठ्ने विषय बनेछ, आवाज उठेछ भने हामी पनि आवाज उठाउँला। तर अहिले त्यो विषय मैले गर्ने विषय होइन, त्यो सरकारको जिम्मेवारीको विषय हो। त्यस कारणले गर्दाखेरि त्यो सरकारको जिम्मेवारीमा रहेको कुरा मलाई सोधेर के काम हुन्छ र?
रविजीको विषयमा पनि थोरै चर्चा गरौँ। अब उहाँले बनाएको यो पार्टी यहाँसम्म आयो, 2/3 बहुमत प्राप्त गरेको छ। ठ्याक्कै उहाँको यो अहिलेसम्मको अवस्थालाई केलाउँदै गर्दा तपाईँ त निकट रहेर काम गर्नुभएको पात्र, कसरी विश्लेषण गर्नुहुन्छ उहाँको अहिलेसम्मको यात्रालाई?
होइन, म चाहिँ हेर्नुहोस्, दक्षिण एसियामा कहिलेकाहीँ काङ्ग्रेसका साथीहरू गर्वले बीपीको नाम लिन्छन्, कसको नाम लिन्छन्, हो उहाँहरू आदरणीय पात्र हुनुहुन्छ, तर उहाँहरू सबैलाई ओझेलमा पार्ने पात्र र उदार पात्रको रूपमा आज दक्षिण एसियामा कोही पात्र खोजी गरिन्छ भने र त्यो कोही पात्र खोजी गर्दै गर्दा फेला पर्ने पात्रको रूपमा कसैलाई हेरिन्छ भने मैले चाहिँ रवि लामिछानेलाई लिन्छु। हेर्नुहोस्, किनभने आफ्नो किस्तीमा आएको प्रधानमन्त्री, आफूले बनाएको पार्टी, त्यो सबै कुरालाई एकातिर राखेर देशहितका लागि कुन पक्षसँग उहाँले सम्झौता गर्नुभएको छैन, कुन पक्षसँग झुक्नु भएको छैन उहाँ।
त्यो लेभल
हेर्नुहोस्, सदनमै उभिएर आज यत्रा वर्ष शासन गर्ने र दलितहरूका नाममा शासन गर्ने, दलितहरूको उन्मुक्तिका लागि लड्ने, सङ्घर्ष गर्ने, सर्वहाराका नेता बन्ने साथीहरूले कहिल्यै त्यो सार्वभौम संसदबाट माफी माग्न चाहनु भएन।
सर्वहाराका नेता बन्ने,
तर मेरो पार्टी सभापति जसले त्यो वर्षौँदेखि दमनमा परेको त्यो जाति, त्यो दलित जाति, त्यो अल्पसङ्ख्यक, त्यो आदिवासी, त्यसमा त्यो वर्षौँदेखि परेको दमन, त्यो वर्षौँदेखि उहाँहरूलाई पारिएको दमन, गरिएको दमन उप कैयौँ पुस्ता पछाडिको एउटा नेतृत्वले माफी माग्नु चान्चुने कुरा होइन।
सदनको रोस्ट्रमबाट पहिलो दिन
रोस्टमबाट, त्यो सार्वभौम सदनबाट, त्यो सदन त संसारले हेरेको छ नि त। आज म हिजो अस्ति मात्रै इन्डियन च्यानल पनि हेरिरहेको थिएँ। इन्डियन च्यानलमा त्यो रविले उठाएको विषय इन्डियन च्यानलमा मात्रै नभएर इन्डियन सदनमा पनि उठिरहेछ।
त्यहाँको सदनमा पनि यो बहस चल्यो।
त्यसले गर्दा दक्षिण, मैले अघि नै भने, दक्षिण एसियामा यति फ्याक्जिएबल पात्र कोही भेट्नुहुन्छ भने रवि हो।
मदनसँग तुलना गर्दै हुनुहुन्छ, त्योभन्दा बढी
होइन, उहाँसँग तुलना गरिनँ मैले दक्षिण एसियामा कुनै पात्र छैन भनिसकेँ। उहाँ त नेपालको पात्र मात्रै हो, दक्षिण एसियामै छैन।
दक्षिण एसियामै कोही छैन रवि जतिको
ल खोजेर कसै कोही छ भने तपाईँहरूले भनिदिनुहोस्, प्रमाणित गरिदिनुहोस्। तपाईँहरूले त्यो प्रमाणित गर्नु होइन, छैन, थिएन, थिएन पनि रहेनछ।
छैन या थिएन पनि, थिएन पनि।
अलिअलि तपाईँको हामीले खोजी गर्दाखेरि थोर थोरै लिक्वान्युलाई त्यो ढङ्गबाट हेर्न सकिन्छ।
गान्धी भन्दा पनि माथि भनिदिनु भयो तपाईँले।
होइन, गान्धीजीले त स्वतन्त्रता सङ्ग्रामका लागि गरेको ऊ हो, उहाँले उदारता देखाउनु भएका विषय केही केही विषयहरू छन्, तर उहाँले सत्ताका लागि उदारता देखाउनु भएको थिएन। तर या त सत्ता मोह नै त्यागेर आफ्नो पार्टी जसले 44 महिनासम्म निरन्तर सङ्घर्ष गरेर बनेको पार्टी, त्यो पार्टीलाई शुद्ध एकातिर राखेर त्यस पछाडि सबै पक्षसँग देशहितका लागि झुक्नु भएको छ नि त। हामीले पनि स्वीकारेका छौँ नि त त्यो विषय। त्यसले गर्दा यतिको उदार व्यक्ति चाहिँ दक्षिण एसियामा मैले चाहिँ अहिलेसम्म देखिनँ, पाइनँ।
निकट भविष्यमा
होइन, भविष्यको गर्व त कसले बुझ्न सक्छ र? हेर्नुहोस्, भविष्यमा त यहाँ हुनसक्छ, भविष्यमा यहाँ तपाईँको चाहिँ जन्मिन सक्छन् अरू मान्छेहरू, भविष्यको गर्व कसले बुझ्न सक्छ?
आजको मितिसम्म चाहिँ रवि नै।
आजको मितिसम्म रवि नै हो भन्छु म त।
तपाईँको विषय हामी जोड्न चाहन्छौँ। तपाईँले एउटा कानुन व्यवसायीको रूपमा काम गर्दा गर्दै कार्यरत रहँदा रहँदै सदनको यात्रा तय गर्नुभयो। काभ्रे एकबाट तपाईँले उम्मेदवारी दिनुभयो, बहुमतका साथ विजय प्राप्त गरेर सदनमा यति बेला हुनुहुन्छ। यो कसरी सम्भव भयो? यो एकाएक तपाईँ कानुन व्यवसायीबाट सदनतिरको यात्रामा किन जानुभयो?
होइन, यो एकाएक त होइन। हेर्नुहोस्, जब 79मा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको विषयसँग म पनि नजिकिएँ, जसको कारणले गर्दाखेरि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएँ र मेरो पेसा व्यवसायलाई मैले त्यतिखेरबाटै कम गरेँ। पेसालाई र व्यवसायलाई भन्दा मैले सङ्गठन निर्माणलाई बढी जोड दिएँ। म सङ्गठनको तल्लो सङ्गठनबाट जोडिँदै जोडिँदै काभ्रेको क्षेत्र नम्बर 1मा क्षेत्रीय सभापतिको रूपमा निर्वाचित हुँ। आज पार्टीभित्र कोही अथेन्टिक त्यो हाम्रो पार्टीको आधिकारिक निकाय कुनै छ भने त्यो क्षेत्रीय समिति मात्रै हो, जुन चाहिँ इलेक्सनबाट नै इलेक्टेड भएर आएको हो। अहिले भएको हाम्रो केन्द्रीय समिति पनि त्यो तदर्थ समिति हो। हामी क्षेत्रका चाहिँ तदर्थ समिति होइनौँ, हामी इलेक्टेड हौँ, इलेक्टेड बडी हौँ। र त्यहाँ मैले क्षेत्रीय सभापतिको रूपमा काम गर्दै गर्दा आज काभ्रेको क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीको जति सङ्गठन छ त्यो सङ्गठन बनाउने क्रममा त्यो सङ्गठन बनाउँदै गर्दा म सङ्गठन भएको नपुगेको भूगोलमा भूगोल छैन, म नपुगेको भूगोल छैन। मेरो जति सङ्गठन छ काभ्रेको क्षेत्र नम्बर 1मा म सबै वडाहरूमा सबै पालिकाहरूमा पुगेको छु। म नपुगेको सङ्गठन निर्माणको क्रममा निर्वाचनभन्दा अगाडि नपुगेको पालिका भनेको दुईटा मात्रै थियो, एउटा महाभारत थियो, एउटा खानीखोला थियो। तर महाभारतका साथीहरूलाई चाहिँ हामीले तदर्थ समितिको रूपमा गठन गरिसकेका थियौँ। खानीखोलाका साथीहरू हामीसँग जोडिनु भएको थियो, तदर्थ समिति गठन गर्न पाएको थिएन। यद्यपि हामी फेरि चुनावमा होमिनुपर्ने अवस्था सिर्जना भयो र हामीलाई चुनावले यस्तो परिस्थिति सिर्जना गरिदियो, एकातिर हामीसँग त्यो सङ्गठन थियो र अर्कोतिर चाहिँ पार्टीले लिएको नीति र मेरो पार्टी सभापतिले देखाएको उदारताले नागरिकमा एउटा ठुलो आशा जाग्यो, जसको कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ यो यात्रामा सम्भव बनायो भन्ने लाग्छ मलाई।
सोच्नु भएको थियो म यो जुन किसिमको जित हासिल गर्नुभएको छ यसरी जितेर आउँछु, सदनमा मेरो उपस्थिति रहन्छ लागेको थियो उम्मेदवारी दिँदै गर्दा?
होइन, सबभन्दा पहिलो कुरा त म उम्मेदवार बन्छु भन्ने कुरा चाहिँ मैले 2069 साल मङ्सिर 4 गते जुन प्रतिनिधि सभाको निर्वाचन भएको थियो त्यो निर्वाचनमा मैले काभ्रेको क्षेत्र नम्बर 1बाट उम्मेदवारको रूपमा उठ्नुहुने उम्मेदवारको म बुथ प्रतिनिधिको रूपमा काभ्रेको चौरी देउरालीमा जागृति मावि भन्ने छ, जागृति माविमा बुथ प्रतिनिधिको रूपमा जाँदै गर्दा मैले अन्तर्पार्टीका नेतृत्वहरूसँग म 84को निर्वाचनमा प्रतिनिधि सभाको उम्मेदवारको रूपमा आउँछु, तपाईँहरूसँग प्रतिस्पर्धा म गर्छु भनेर मैले भनेकै थिएँ।
त्यतिखेरै सङ्कल्प गर्नुभएको थियो।
तर 84मा हामी पर्खनु परेन, देशको परिस्थितिले 82मा ल्याइदियो र 82मा ल्याउँदै गर्दा मैले अघि नै भने पार्टी सङ्गठन पनि हामीसँग थियो, 44 महिनाको मेहनत थियो मसँग। पार्टी सङ्गठन भएको कारणले गर्दाखेरि पार्टी सङ्गठन पनि आफ्नो ठाउँमा लाग्यो र सँगसँगै पार्टी सभापतिले दिएको देखाएको उदारताले जनतामा पनि आश जाग्यो, जसको कारणले गर्दाखेरि त्यो दुईटा चिजको फ्युजनले मलाई सम्भव बनायो र म चाहिँ अहिले यो संसदीय अभ्यासमा गएँ भन्नु पर्यो।
यो रासोपाको झन्डै 2/3 जम्मा 2 सिट कम, यो साँच्चै रासोपाप्रतिको मत या अन्य दलप्रतिको फ्रस्ट्रेसन विम हो, के हो?
होइन, यस्तो हो, सबभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो भने मैले अघि नै पटक पटक त भने कि नागरिकलाई पार्टी सभापतिले जुन खालको एउटा उदारता देखाउनु भयो त्यसले ठुलो आश जागेको छ। जस्तो उहाँको उदारताले बालेन्द्र शाहज्यूलाई पार्टीभित्र ल्यायो होइन, उहाँको उदारताले दलितहरू जसको दलितका आवाज बोकेर हिँड्ने खगेन्द्र सुनुवारहरूलाई लिएर आयो, उहाँको उदारताले थारू समुदायलाई लिएर आयो होइन, लगायतका थुप्रै समुदाय जो तपाईँ सडकमा हुनुहुन्थ्यो, थुप्रै समुदायहरू जो दमनमा हुनुहुन्थ्यो उहाँहरूलाई पनि समेटेर लिएर जानुभयो। त्यसले समाजमा एउटा नयाँको आशा सञ्चार गर्यो, जसको कारणले गर्दाखेरि होइन यी युवाहरूको बिचबाट अब हामीले चाहेको कुरा हुनसक्छ, त्यसकारण एकचोटि यिनीहरूलाई परीक्षण गरौँ भन्ने नागरिकलाई लाग्यो। जसको कारणले गर्दाखेरि मैले अघि नै भने हामीसँग पार्टी सङ्गठन पनि थियो अनि हाम्रो पार्टीको नेतृत्वले गरेको उदारता, त्यो दुईटा चिजको फ्युजनको कारणले गर्दाखेरि आज पार्टीले 182 सिट प्राप्त गर्यो भन्ने लाग्छ मलाई।
र कतिपयले विश्लेषण गर्छन् यो मत बालेन्द्र शाहको मत हो, बालेनको मत हो है
होइन, यसो हो, मैले अब मेरो पार्टीभित्र जोडिएको वरिष्ठ नेताको कारणले मात्रै यो मत आयो भनेर म चाहिँ त्यसरी भन्ने पक्षमा छैन। किन भन्ने पक्षमा छैन, मैले अघि नै भने त्यो उदारता रवि लामिछानेले नदेखाइदिएको थियो भने त उहाँहरू पार्टी दर्ता गरेर आउने पक्षमा पनि हुनुहुन्न थियो होइन। त्यसले गर्दाखेरि त्यो उदारता उहाँले देखाएको कारणले गर्दाखेरि छुट्टै छुट्टै नबसौँ, आउनुहोस्, तपाईँ हामी एउटै यात्रामा एउटै डुङ्गामा यात्रा गरौँ, जुन डुङ्गाले यो देशको भविष्यलाई परिवर्तन गर्न सकोस् भनेर उहाँले देखाएको उदारताभित्र प्रवेश गर्नुभएको कारणले नै यो सम्भव भएको हो नि त। त्यसले पहिलो कुरा त हामीले के हेरिदिनु पर्यो भने नि, पार्टी सभापतिले त्यो उदारता नदेखाएको अवस्था थियो भने र छुट्टा छुट्टै भएको अवस्था थियो भने मैले तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूलाई पटक पटक भन्ने गर्थेँ, हामी यसरी एक ठाउँमा नउभिँदै गर्दाखेरि पनि मैले भन्ने गर्थेँ बहुमतमा शङ्का छैन, दुई तिहाई दिनुपर्छ भनेर हामी भन्थ्यौँ। यो दुई तिहाईको नजिकमा पुर्याउने कुरामा चाहिँ उहाँहरूको फ्याक्टरले काम गर्यो, तर बहुमतमा त हामी यसै पनि शङ्कामा थिएनौँ।
फ्याक्टर। अब खैर तपाईँ एक एउटै पार्टीमा हुनुहुन्छ, धेरै कुराहरू गर्नै पर्ने, तर प्रश्न एउटा के छ भने कतै 5 वर्ष बित्दा नबित्दा यी दुवै आफ्नो बाटो लागेर त होइन,
होइन, भविष्यको कुरा म अहिले कसरी भनौँ होइन, मैले भने पार्टी होइन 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 जुन ढङ्गबाट अहिले होइन जुन ढङ्गबाट अहिले अन्तर्घुलित भएको छ, अन्तर्घुलित नभइकन त तपाईँको हेर्नुहोस् त्यो उ गर्ने कुरा भयो, यत्रा चिजहरू जिम्मा लाउने कुरो भएन।
त्यो अन्तर्घुलन छ, त्यो अन्तर्मन मिलेको छ रविजी र बालेनजीको
तर कहिलेकाहीँ के हुन्छ भने अन्तर्घुलनको चाहिँ एउटा गुण कस्तो हुन्छ भने, जस्तो मानिलिनुहोस् नुन चिनी पानी घुलियो, चिनी र पानी घुलियो, तर घोल्दाखेरिको चिनीको गुलियोपन देखिँदैन, त्यो स्वाद लिँदा मात्रै चिनीको गुलियोपन छ भन्ने कुरा हुन्छ।
टेस्ट थाहा हुन्छ,
पानीमा चिनी देखिँदैन घुलिसकेपछि। मैले यो जोड्न खोजेको विषय के हो भने अन्तर्घुलित भएको छ तर गुणदोष चाहिँ छुट्याउन बाँकी छ,
टेस्ट नगरिकन थाहा हुँदैन।
टेस्ट नगरी थाहा हुँदैन।
कति दिन टेस्ट गर्ने, 100 दिन, 2 वर्ष?
होइन, त्यो त यस्तो हुन्छ हेर्नुहोस्, अब यो कार्य दिनको हिसाबले भन्नुभन्दा पनि उहाँहरूका गति कसरी जान्छन्, उहाँहरूले कसरी काम गर्नुहुन्छ, जनतालाई डेलिभरी कसरी दिनुहुन्छ, जनताको अपेक्षा जुन थियो पार्टी सभापतिले जुन अपेक्षाका साथ अनि जनतालाई त्यो अपेक्षा बाँड्नु भएको छ, हामीले पनि जनतालाई अपेक्षा बाँडेका छौँ। हामीले बाँडेको अपेक्षा भनेको सिङ्गो जनताको अवस्था परिवर्तन हुनुपर्छ भन्ने हो। अवस्था परिवर्तनभित्र थुप्रै फ्याक्टरहरू छन्, ती कुराहरूलाई प्रयोग गर्नका निमित्त उहाँ कति सहकार्यमा बस्नुहुन्छ, उहाँले कतिको ती कुराहरूलाई प्रयोग गर्नुहुन्छ, कतिको ती कुराहरूलाई चाहिँ नागरिकका बिचमा पुर्याउनुहुन्छ, नागरिकलाई कसरी त्यसको डेलिभरी दिनुहुन्छ, नागरिकप्रति विश्वास कसरी जगाउनुहुन्छ, अब चाहिँ हुन्छ है भन्ने कुरा नागरिकलाई विश्वास कसरी जगाउनुहुन्छ हेर्नुपर्छ। किनभने हामी त्यो नागरिकको विश्वासमा अडेका छौँ। यदि नागरिकको विश्वास खण्डित हुने अवस्था रह्यो भने त्यो अन्तर्घुलन भएको चिजलाई फेरि हामीले चाहिँ फ्याक्टर गर्नुपर्ने स्थिति आउन सक्छ।
अन्तिम प्रश्न, तपाईँले अब सदनमा खेल्ने भूमिका कस्तो रहन्छ? काभ्रे एकसँग जुन प्रतिबद्धता जनाएर आउनु भएको छ, त्यहाँका मतदाताहरू, त्यहाँका अब त सबै तपाईँको जिम्मेवारी नै हुन्छ, मतदाता भए पनि नभए पनि, ती क्षेत्रलाई कसरी सम्बोधन गर्नुहुन्छ, तपाईँको आवाज हामीले कसरी सुन्छौँ?
होइन, सबभन्दा पहिलो कुरा सदनमा मेरो भूमिका नीति निर्माणको लागि नागरिकले पठाएको हुनाले नागरिकलाई सही ढङ्गले डेलिभरी दिनका निमित्त, नागरिकको अवस्था परिवर्तनका निमित्त, नागरिकलाई सुरक्षा प्रदान गर्नका निमित्त। हेर्नुहोस्, नेपालमा दण्डात्मक कानुन छ, नागरिकलाई अप्ठ्यारो पर्दै गर्दा नागरिकलाई सुरक्षा प्रदान गर्ने सुरक्षात्मक कानुन छैन। त्यसकारणले गर्दाखेरि हामीलाई नागरिकलाई कसरी सुरक्षा प्रदान गर्न सकिन्छ, नागरिक अप्ठ्यारो पर्दै गर्दा तत्काल नागरिकले सुरक्षाको अनुभूति कसरी गर्न सक्छ भन्ने विषयलाई केन्द्र भागमा राखेर हामी नीति निर्माण गर्छौँ। जस्तो तपाईँलाई भनौँ, एउटा नागरिक बिरामी हुँदै गर्दा बिरामी भएको नागरिक जब हस्पिटलको बेडमा पुग्छ, हस्पिटलको बेडमा पुगेको नागरिक बिरामी हुँदै गर्दा सोध्छ मेरो छोराले कसले ऋण देला र ऋण लिएर आएर मेरो उपचार गर्ला भनेर सोचिरहेको हुन्छ। बल्ल बल्ल छोराले ऋण खोजेर लिएर आयो, उपचार गर्यो, उपचार गरिसके पछाडि अब ऋण कसरी तिर्ने होला भन्ने अर्को चिन्ता उसमा थपिन्छ र त्यो चिन्ताले यस्तो परिस्थिति सिर्जना गरिदिने अवस्था छ कि अब हस्पिटलको कुन चाहिँ छत खुला छ र त्यहाँबाट फलालौँ भन्नुपर्ने परिस्थिति सिर्जना गर्ने खालको हामीसँग त्यो परिस्थिति छ। हो, यसबाट नागरिकलाई सुरक्षा कसरी प्रदान गर्न सकिन्छ? हामीले संविधानले परिकल्पना गरेको त्यो नागरिकले निःशुल्क स्वास्थ्य सेवा पाउनेछन् भन्ने जुन परिकल्पना गरेका छ, हामीले संविधानमा लेखेका छौँ, त्यो चिजलाई फुलफिल कसरी गर्न सकिन्छ भन्ने ढङ्गबाट एकातिर, अर्कोतिर जस्तो तपाईँले मेरो काभ्रेको क्षेत्र नम्बर 1 को विषयमा पनि जोड्नुभयो। हेर्नुहोस्, काभ्रेको क्षेत्र नम्बर 1 अत्यन्तै प्राकृतिक रूपमा प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि दुःख दिइरहने र नागरिकहरूले दुःखी भइरहनु पर्ने त्यो क्षेत्रको रूपमा चाहिँ मेरो काभ्रेको क्षेत्र नम्बर 1 छ र त्यो दुःखी नागरिकहरूको दुःखलाई मलमपट्टि लगाउँछु भनेर मैले जिम्मेवारी लिएर आएको छु। त्यो जिम्मेवारी मैले पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले भर्खरैको कुरा गर्नुहुन्छ भने तपाईँको रोशीको भलै हिजो गृहमन्त्रीज्यू जानुभयो होइन, उहाँ गृहमन्त्रीज्यू जाँदै गर्दा यहाँ अलिकति कता कता संयोजन नभएको हो कि जस्तो आभास हामीलाई पनि भएको छ।
जानुभयो,
किनभने गृहमन्त्रीज्यू जानुभयो, काभ्रेको क्षेत्र नम्बर 1बाट प्रत्यक्ष तर्फबाट प्रतिनिधित्व गर्ने सांसदको रूपमा म आफै छु, सँगसँगै राम लामा समानुपातिकज्यूबाट हुनुहुन्छ, रचना खतिवडा जो शहीदको आमा हुनुहुन्छ उहाँ पनि त्यही क्षेत्रमा समानुपातिकको तर्फबाट हुनुहुन्छ होइन। उहाँ त समानुपातिकको तर्फबाट, उहाँहरू दुईजना त ल देशभरिकै भनेर मानौँ, म प्रत्यक्ष रूपमा निर्वाचित भएर आएको त म छु।
तपाईँको क्षेत्र
भनेपछि हामी कसैलाई पनि जानकारी दिएन।
यत्तिकै जानुभयो।
मलाई जानकारी नदिएको विषयमा दुःख होइन, दुःख चाहिँ कहाँनिर हो भने उहाँ निरीक्षण गर्न जाँदै गर्दा उहाँ त विपद व्यवस्थापनसँग पनि जोडिएको मान्छे हो नि त, गृह प्रशासन त, गृहमन्त्रीज्यू त विपद कहाँ कहाँ परेको छ भनेर हेर्नका निमित्त त त्यो विपद देख्ने मान्छेलाई पनि त लिएर जानु पर्थ्यो होला नि त। त्यहाँको विपद त नजिकबाट मैले देखाएको छु नि त। रोशीको 7 नम्बर, 6 नम्बर र 7 नम्बर मात्रै त्यो चौकी डाँडा मात्रै विपदमा परेको छैन, त्यो ठुलो विपदमा छ, त्यो कुरा मैले मान्छु। तर त्यो सँगसँगै अन्य क्षेत्रहरू जस्तो हेर्नुहोस्, रोशीको 11 नम्बर वडा पनि विपदमा छ, रोशीको 1 2 3 त अझै साँच्चै भन्ने हो भने अति धेरै विपदमा छ। तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ यस्तो स्थिति सिर्जना भएछ। म यो हिजो अस्ति मात्रै परेको पानीले त्यहाँ बाढी आयो, माथिदेखि लिएर ढुङ्गे गेग्रिनहरू बगाएर लिएर आएर नागरिकका घर बस्तीहरू भरेको छ। त्यो घर बस्तीमा नागरिकहरू बस्न सक्ने अवस्था छैन। फेरि पानी पऱ्यो भने नागरिकहरू बग्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो कुरा थाहा पाएपछि म 2 दिन 3 दिनमा नै त्यहाँ पुगेँ। त्यहाँ पुगे पछाडि मैले तुरुन्तै त्यहाँ चाहिँ विपद व्यवस्थापनसँग सम्बन्धित मेरो जिल्लालाई अनि त्यस पछाडि मैले विभागहरूमा जानकारी गराएँ र विभाग, सडक विभाग, विपद व्यवस्थापन विभाग र मेरो जिल्लाको विपद व्यवस्थापन बस्नुहुने सिडिओ साहबहरू, एसओ साहबहरू लगायतका सबैको सहयोगमा त्यहाँ अहिले विपदको चाहिँ न्यूनीकरणका लागि काम भएको छ। डोजर गएको छ, ती पन्छाउने काम भएको छ, टिफर गएको छ, पन्छाउने काम भएको छ र नागरिकहरूलाई स्थानान्तरण गर्न कहाँ सकिन्छ भनेर खोजी गर्ने काम भएको छ। भनेको त्यसरी हामी काम गरिरहेछौँ। कम्तीमा उहाँले हामीसँग समन्वय गरेर जानुभएको थियो भने त्यस्ता क्षेत्रहरू पनि हामी देखाउँथ्यौँ, किनभने उहाँ विपदको पनि काम गर्ने मान्छे हो र हामीलाई त्यहाँ चाहिँ मलाई दुःख लागेको छ। र मैले समग्रमा भन्नुपर्दा म प्राकृतिक प्रकोपबाट अत्यन्तै पीडित हुने क्षेत्रको प्रतिनिधित्व गरेर आएको छु। त्यसकारणले मैले चनाखो रूपमा मैले त्यो नागरिकको विपत्तिलाई, नागरिकलाई त्यो विपत्तिबाट कसरी जोगाउने भनेर हेर्नुपर्ने परिस्थिति एकातिर मसँग छ भने अर्कोतिर देशका सम्पूर्ण नागरिकहरूलाई को नागरिकको अवस्था परिवर्तन गर्नका निमित्त यो देशको शासन सत्ता नागरिकका पक्षमा चल्नका निमित्त कस्तो खालको नीति निर्माण गर्नुपर्छ भन्ने जिम्मेवारी पनि ममा छ। अब त्यो जिम्मेवारी, दुवै जिम्मेवारी म कुशलतापूर्वक वहन गर्छु भन्ने लागेको छ।
हस्, समय दिनुभयो, धन्यवाद तपाईँलाई।
समय दिनुभयो यसका लागि धन्यवाद।